हामी यहाँहरूबीच गजल प्रस्तुत गर्न गइरहेका छौँ। आफ्नो गजल प्रस्तुत गर्नको लागि अहिले भने स्टेजमा आमन्त्रण गर्न चाहन्छु हरिशरण अर्यालज्यूलाई। आफ्नो गजल वाचन गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। तिमीले पठाएको एउटा सन्देश रहेछ, तिमीले पठाएको एउटा सन्देश रहेछ, खोली हेरे सम्बन्ध विच्छेदको रहेछ, खोली हेरे सम्बन्ध विच्छेदको रहेछ। कृपया यहाँहरूको जोरदार तालीसहित अहिले भने स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ हरिशरण अर्याल।
म मात्र होइन, म जस्ता कति छन्, कति के फरक पर्छ। म मात्र होइन, म जस्ता कति छन्, कति के फरक पर्छ। घरकीलाई भन्दा माया गर्छु नि तिमीलाई, के फरक पर्छ। गोधुली साँझ डुलौला नि आऊ कारमा चढेर। रविनजी, गोधुली साँझ डुलौला नि आऊ कारमा चढेर। अरे यार भए पनि छोराछोरी र घरमा श्रीमती के फरक पर्छ। परिवारलाई घरकीलाई भन्दा माया गर्छु नि तिमीलाई, अति के फरक पर्छ। छोरा मान्छे हुँ बाहिर हिँड्नको लागि कुनै रोकटोक छैन। छोरा मान्छे हुँ बाहिर हिँड्नको लागि कुनै रोकटोक छैन। छोरा मान्छे हुँ बाहिर हिँड्नको लागि कुनै रोकटोक छैन। थाहा भए नि स्वीकारिरहन्छन् श्रीमतीले, पति के फरक पर्छ। यो सत्य हो, मेरो कारणले कसैको जीवन नर्कमा पुगेको छ। गजलको अन्तिम शेरमा छु। यो सत्य हो, मेरो कारणले कसैको जीवन नर्कमा पुगेको छ। यो सत्य हो, मेरो कारणले कसैको जीवन नर्कमा पुगेको छ। लाज पचाएर हिँडेको छु, भए पनि पीडाले मन भती के फरक पर्छ। म मात्र होइन, म जस्ता कति छन्, कति के फरक पर्छ। घरकीलाई भन्दा माया गर्छु नि तिमीलाई, अति के फरक पर्छ। हस्त, धन्यवाद। म दोस्रो गजल वाचन गर्न गइरहेको छु। सोध्छु आइहाल्यो भने यस्तो अवस्था सानी के गर्छौ। सोध्छु आइहाल्यो भने यस्तो अवस्था सानी के गर्छौ। यो शरीरलाई बनाइदिए भने तिम्रो सिरानी के गर्छौ। सोध्छु आइहाल्यो भने यस्तो अवस्था सानी के गर्छौ। यो शरीरलाई बनाइदिए भने तिम्रो सिरानी के गर्छौ। पाकेको फल टिपेर खानु नत्र भुइँमा खस्छ। पाकेको फल टिपेर खानु नत्र भुइँमा खस्छ। पाकेको फल टिपेर खानु नत्र भुइँमा खस्छ। थाहा हुँदा हुँदै साँचेर किन राखिछौ जवानी के गर्छौ। सजाएर मुटुमा राखौँला नि तिमीलाई प्यारले बुनेर। सजाएर मुटुमा राखौँला नि तिमीलाई प्यारले बुनेर। अब भन बेलुका मसँगै जानी नजानी के गर्छौ। ये प्रेमीहरू हो हिजो जीवन दिन्छु भनेर दिल दिएकी हो। ये प्रेमीहरू हो हिजो जीवन दिन्छु भनेर दिल दिएकी हो। छाडेर गयौ स्वार्थ पुरा गरेपछि बेइमानी के गर्छौ। समय एकान्त छ, ठाउँ प्रेमिल छ, काखमा प्रिया छिन्। गजलको अन्तिम शेरमा छु। समय एकान्त छ, ठाउँ प्रेमिल छ, साथमा प्रिया छिन्। उठाउ घुम्टो आऊ नजिक अनि कानी के गर्छौ। सोध्छु आइहाल्यो भने यस्तो अवस्था सानी के गर्छौ। यो शरीरलाई बनाइदिए भने तिम्रो सिरानी के गर्छौ। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद हरिशरण अर्यालज्यूलाई यो मिठो गजल वाचनको लागि। कृपया आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला। धेरै धेरै धन्यवाद यो मिठो गजलको लागि। कृपया एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु होला।